अहिलेको धरहरा 100 वर्षपछि कि त आफै भत्किन्छ अथवा चाहिँ त्यसलाई भत्काउनै पर्छ। किन थाहा छ तपाईँलाई? किनकि अब यसमा सिमेन्टको प्रयोग गरिएको छ। र अब यो केस चाहिँ धरहरामा मात्र नभई तपाईँले पनि सिमेन्ट कङ्क्रिटले ढलान गरेर घर बनाउनु भएको छ भने त्यसमा पनि लागू हुन्छ। आज चाहिँ सिमेन्ट सम्बन्धी यस्तो थुप्रै भ्रमहरू, त्यस्तै गलत बुझाइहरू के के छन् यसको बारेमा बुझ्नुहोस्। सिमेन्ट अथवा कङ्क्रिटलाई चाहिँ अहिले विश्वमा पानीपछि धेरैभन्दा बढी प्रयोग गरिने सामग्री मानिन्छ। यसलाई चाहिँ विशेष गरी ढलान गर्दा बालुवा र गिट्टीसँग मिसाएर अथवा इँटा जोडेर वाल लगाउन वा त्यसमा चाहिँ प्लास्टर गर्नको लागि चाहिँ बालुवासँग मिक्स गरेर प्रयोग गरिन्छ। र यस सम्बन्धी अब भ्रम अथवा गलत बुझाइ भनेको चाहिँ बढी सिमेन्ट प्रयोग गर्यो भने बढी बलियो चाहिँ संरचना बन्छ भन्ने हुन्छ। के अब यो साँच्चै हो त? अथवा अब सिमेन्टले मात्रै बनेको घर कस्तो होला त? बलियो होला त? त्यो सिमेन्टले मात्र अब कुनै संरचना अथवा घर नै त बनाइँदैन, त्यही पनि अब एकपटक कल्पना गर्दा चाहिँ बलियो होला कि नै त? यसलाई चाहिँ अब विस्तृत रूपमा बुझौँ। अब त्यहाँ सिमेन्ट मात्र प्रयोग गरियो भने त्यो चाहिँ धेरै ब्रिटल हुन्छ, ढुङ्गा जस्तै साह्रो त हुन्छ, तर अब त्यो चाहिँ छिटै टुक्रिने, त्यसमा क्र्याकहरू धेरै देखिने यस्तो समस्या पर्छ। र हामीले अब कङ्क्रिटको चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ एकदमै धेरै हुन्छ, यो चाहिँ बलियो हुन्छ भन्ने बुझ्छौँ। त्यो चाहिँ अब सिमेन्टले मात्र नभई त्यसमा अब प्रयोग गरिएको गिट्टी बालुवालाई चाहिँ त्यो सिमेन्टले राम्रोसँग बाइन्ड गर्ने अथवा जोड्ने हुनाले चाहिँ त्यसको ओभरअलमा चाहिँ स्ट्रेन्थ बढी आएको हो। र त्यसै गरी अब तपाईँले सिमेन्टको मात्र प्रयोग गरेर चाहिँ ढलान गर्नुभयो अथवा प्लास्टर मात्रै गर्नुभयो भने पनि यसमा चाहिँ धेरै नै श्रिङ्केज क्र्याकहरू आउने समस्या देखिन्छ। र त्यसै गरी अब ओभरअल कस्टमा पनि गिट्टी बालुवाहरू चाहिँ हामीले अब बोराकै 100 रुपियाँमा पाउन सक्छौँ, तर अब सिमेन्ट चाहिँ एउटै बोरालाई पनि तपाईँलाई 800-900 रुपियाँसम्म पर्छ। त्यसैले अब यसरी सिमेन्टको धेरै प्रयोग गर्दा चाहिँ त्यहाँ अब खर्चको साथसाथै त्यहाँ क्र्याकहरू आउने यस्तो इस्यु पनि बढ्छ। त्यसैले अब बलियो घर बनाउनको लागि चाहिँ धेरै मात्रामा सिमेन्ट भन्दा पनि उचित मात्रामा कुन ठाउँमा प्रयोग गर्ने हो त्यही अनुसारको चाहिँ रेसियोसँग प्रयोग गर्नुपर्छ। र अब त्यसै गरी अर्को भ्रम अथवा चाहिँ गलत बुझाइ भनेको चाहिँ यदि अब मूल्य बढी छ अथवा चाहिँ त्यसको ब्रान्ड भ्यालु बढी छ भने चाहिँ त्यो सिमेन्ट राम्रो हो भन्ने धेरैको बुझाइ हुन्छ। तर अब यो कस्टको भेरिएसन हुनुको मेन कारण भनेको चाहिँ फ्याक्ट्रीको लोकेसन कहाँ छ, अब त्यसलाई चाहिँ ढुवानी गरेर चाहिँ ल्याउनु पर्ने ठाउँ कहाँ हो, र त्यसै गरी अब कुनै चाहिँ एकदमै पहिलेदेखि चलेको ब्रान्ड भ्यालुको कारणले चाहिँ 30 देखि 50 रुपियाँसम्म चाहिँ महँगो पर्न सक्छ। तर अब बलियो घर निर्माण गर्नको लागि चाहिँ यसरी ब्रान्ड भ्यालु अथवा मूल्य भन्दा पनि त्यसमा फरक पार्ने तत्त्व भनेको चाहिँ त्यसको गुणस्तरले हो, जुन चाहिँ हाम्रो अब नेपाली स्ट्यान्डर्ड सर्टिफिकेसन छ वा छैन। त्यसै गरी अब त्यसको चाहिँ ल्याब टेस्टको रिजल्टहरू चाहिँ हामीलाई चाहिने स्ट्रेन्थ अनुसारको छ वा छैन, र त्यसै गरी अब त्यसलाई चाहिँ ल्याएर राख्दा पनि स्टोर कसरी गरिएको छ, पानी अथवा ओससँग सम्पर्क गर्न दिएको छ वा छैन, र अब अन्त्यमा चाहिँ त्यसलाई चाहिँ कामदारहरूले लगाउँदा पनि कतिको रेसियोमा प्रयोग गर्छन्, र अब त्यहाँ चाहिँ कम्प्याक्सन कसरी गरिएको छ, र अब कति लामो समयसम्म अथवा उचित तरिकाले क्युरिङ गरिएको छ वा छैन। यस्तो विविध पक्षले चाहिँ सिमेन्ट अथवा कङ्क्रिटको बलियोपनामा प्रभाव पार्छ, न कि अब त्यसको मूल्य अथवा चाहिँ त्यसको ब्रान्डले। र त्यसै गरी अब अर्को गलत बुझाइ भनौँ अथवा चाहिँ यसबारे आइडिया नै नभएको चाहिँ ग्रेडको बारेमा, विशेष गरी अब सिमेन्टको चाहिँ 33 ग्रेड, 43 ग्रेड र 53 ग्रेड भनेर हामीले पाउँछौँ। त्यसमा पनि अब पिपिसी सिमेन्ट चाहिँ धेरै जसो 33 ग्रेडको हुन्छ भने ओपिसी सिमेन्ट चाहिँ 43 र 53 ग्रेडको हुन्छ। यो ग्रेडको मिनिङ चाहिँ त्यसको स्ट्रेन्थ हो। 28 दिनसम्म चाहिँ त्यसको क्युब टेस्ट अथवा चाहिँ हाम्रो स्ट्यान्डर्ड स्यान्ड हुन्छ त्योसँग मिक्स गरेर त्यसको चाहिँ अब क्युब बनाएर 28 दिनपछि त्यसको स्ट्रेन्थ चेक गर्दा चाहिँ हामीले यदि अब 33 न्युटन पर एमएम स्क्वायरको नजिकै पायौँ भने चाहिँ त्यो 33 ग्रेड हुन्छ, र त्यसै गरी अब 43 अथवा 53 न्युटन पर एमएम स्क्वायरको नजिकै पायौँ भने चाहिँ 43 र 53 ग्रेडको हुन्छ। र अब यो ग्रेड बढ्नु भनेको चाहिँ जति त्यो सिमेन्ट चाहिँ मजाले पिसिन्छ अथवा जति फाइन हुन्छ त्यही अनुसार त्यसको ग्रेड पनि बढ्दै जान्छ। जति मसिनो भयो त्यति त्यो चाहिँ अब कङ्क्रिटको भित्रभित्र पसेर त्यसलाई चाहिँ राम्रोसँग बाइन्ड गरेर त्यसको स्ट्रेन्थ बढाउने हुनाले चाहिँ यो ग्रेड बढ्दा चाहिँ स्ट्रेन्थ पनि बढ्ने मानिन्छ। तर अब हाम्रो जुन नर्मली 43 ग्रेडको सिमेन्ट हुन्छ त्यसको चाहिँ अब ठ्याक्कै 43 भन्दा पनि त्यसको चाहिँ 48-49 सम्म चाहिँ स्ट्रेन्थ हुन्छ। र त्यसै गरी अब 53 ग्रेडको चाहिँ त्यति धेरै नभई 55-56 न्युटन पर एमएम स्क्वायरसम्म मात्र त्यसको स्ट्रेन्थ हुन्छ। र अब यो 43 र 53 हामीले सुन्दा चाहिँ धेरै फरक सुने पनि यसको मार्केट प्राइसमा चाहिँ धेरै कस्ट भेरिएसन चाहिँ छैन। नर्मल्ली अब एउटा बोरामा चाहिँ यो ग्रेडको आधारमा 43 र 53 ग्रेडको कस्टको भेरिएसन भनेको 10 देखि 30 रुपियाँसम्म मात्र छ। र त्यसै गरी अब अर्को भ्रम अथवा गलत बुझाइ भनेको चाहिँ ओपिसी र पिपिसी सिमेन्ट। धेरैलाई चाहिँ अब यो कहाँ प्रयोग गर्ने भन्ने आइडिया हुँदैन। ओपिसी चाहिँ अब 100 देखि 150 रुपियाँ चाहिँ पिपिसी सिमेन्ट भन्दा महँगो हुन्छ, त्यसैले अब यो नै बलियो र राम्रो भन्ने बुझिन्छ। तर अब ओपिसी सिमेन्टमा चाहिँ क्लिङ्कर धेरै हुन्छ, यो चाहिँ अब छिटै सेट हुन्छ र यसको चाहिँ अर्ली स्ट्रेन्थ गेन चाहिँ बढी हुन्छ, जसले गर्दा चाहिँ ढलान गर्ने काममा यसलाई प्रयोग गरिन्छ। र अब क्युरिङ पनि पिपिसी सिमेन्टको प्रयोगभन्दा केही कम समय प्रयोग गर्दा हुन्छ भने अब त्यहाँ ढलान गरिसकेपछि पनि फर्मा चाहिँ अब अलिकति केही समय अगाडि नै निकाल्न पाइन्छ। त्यही अब पिपिसीको केसमा चाहिँ त्यसमा अब क्लिङ्कर 65देखि 75% युज गरिएको हुन्छ, जसले गर्दा चाहिँ यो अब छिटै सेट हुँदैन, यसलाई चाहिँ केही लामो समयसम्म क्युरिङ गरिराख्नु पर्ने हुन्छ। र अब त्यहाँ लगाएको फर्माहरू पनि ओपिसी सिमेन्ट प्रयोग गरिएको भन्दा केही लामो समयसम्म चाहिँ राखिराख्नु पर्ने हुन्छ। तर यसको अल्टिमेट स्ट्रेन्थ अथवा एकदम लामो समयसम्म हेर्ने भने चाहिँ पिपिसी सिमेन्ट नै अझ केही राम्रो मानिन्छ। र अब प्लास्टरको केसमा चाहिँ यसमा अब थोरै हिट अफ हाइड्रेसन हुने हुँदा चाहिँ अब क्र्याक पनि कम हुनाले पिपिसी सिमेन्टलाई चाहिँ विशेष गरी प्लास्टरको काममा प्रयोग गरिन्छ। र अब त्यसै गरी अब अर्को गलत बुझाइ अथवा भ्रम भनेको चाहिँ सिमेन्टलाई चाहिँ एकदमै लामो समयसम्म यो टिकाउ हुन्छ अथवा चाहिँ यो अनलिमिटेड, यो चाहिँ कहिले एक्सपायर हुँदैन भन्ने मानिन्छ। सिमेन्ट चाहिँ उत्पादन गरिएको 90 दिनसम्म मात्र प्रयोग गर्नु राम्रो मानिन्छ अथवा 3 महिनापछि चाहिँ यसमा डल्ला पर्ने समस्या हुन सक्छ। र अब ढलान गरिसकेपछि पनि सिमेन्ट अथवा कङ्क्रिटबाट बनेको संरचनाको म्याक्सिमम आयु भनेको चाहिँ 80देखि 100 वर्ष मानिन्छ। त्यसैले अब नेपालमा चाहिँ पुरानो संरचनाहरूलाई पनि त्यति भत्काइएको चाहिँ मानिँदैन। तर अब यदि सिमेन्ट अथवा कङ्क्रिटबाट बनेको बिल्डिङ छ भने चाहिँ जस्तो अब अघि नै भने अनुसार धरहरा अथवा तपाईँकै घर पनि 80देखि 100 वर्षपछि चाहिँ त्यसको अब स्ट्रेन्थ एकदमै कम हुन्छ, कि त अब त्यो चाहिँ सानो भूकम्पहरूमा पनि आफै भत्किने हुन सक्छ अथवा चाहिँ सुरक्षाको हिसाबले त्यसलाई भत्काउनु नै पर्ने हुन्छ। र यी थिए केही अब सिमेन्ट सम्बन्धी गलत बुझाइ अथवा भ्रम। तपाईँलाई यस्तै अन्य सिमेन्ट सम्बन्धी जानकारीहरू बुझ्न मन छ भने कमेन्टमा सिमेन्ट लेख्न सक्नुहुन्छ।